बानी 22 नम्बर जस्तो छ के? तपाईँ शेरबहादुरको पनि सल्लाह दिए मान्ने मान्छे हो तपाईँ, घामहरू नम्बर 1 तपाईँ। त्यो मानिदिए त म अहिले बोलाएर ल्याउँथेँ। के गर्ने, मान्नुहुन्छ कि नै?
मान्छु, बोलाएर ल्याउनुहोस्।
के गर्ने, उसको शेरबहादुरको स्वकीय ल्याउँ कि मै महास्वकीय मैले काम चलाउँ?
शेरबहादुरजीलाई नै बोलाएर ल्याउनुहोस्, तपाईँ पनि आउनुहोस्, उहाँको स्वकीय सचिव पनि बोलाएर।
कस्तो घामट रहेछ यार, कान सुन्दैन क्या हो बुढो? दुइटैको मैले स्वकीय गर्दा हुन्छ कि हुँदैन?
अब आजको दिन तपाईँ नै गर्नुहोस्।
यस्तो छोरो हेर्नु न, यो बिस्तारो बोल्ने कलेजी बोल्ने छोरो यो। अब त्यो देउबा छोरो कहाँ बसिएको छ, अब बर्बाद भयो। यसो हेर्नुपर्छ होला। ओहो सभापति नमस्कार। ए बुढा नीलकण्ठतिरै हुनुहुन्थ्यो रहेछ तपाईँ त, त्यहीँ थचारी बसिया रहेछ। के प्रधानमन्त्रीज्यूले बोलाउनु भयो?
ए होला होला बस्छ।
ल आउनुहोस्, आउनु आउनु। सभापति घुँडा दुख्छन् कि के हो? कुर्सी यहाँ उठ्नुहोस्।
नमस्कार, सन्चो हुनुहुन्छ त? सन्चो हुनुहुन्छ?
अर्को माइक्रोफोनले काम गर्दैन। त्यो चिया सिया लिनुपर्ने हो कि सभापति?
त्यति खाने बानी त छैन, परेशानी खाएर आएको।
ल ठिक छ, अब म पनि बसेँ हजुर। ल
यो परिस्थितिमा तपाईँ के को लागि सम्झिनु भएको त्यो राजनीति चाहिँ अब त्यो भन्नुहोस् त, अब के हो कुराहरू?
शिक्षकहरूले आन्दोलन गरिरहेका छन् अरे, उनीहरूको माग के हो त्यो सम्बन्धमा राम्रोसँग बुझेर उनीहरूलाई तत्काल उनीहरूको मागको सम्बोधन गरेर उहाँहरूलाई छिट्टै विद्यालयमा पठाउनु पर्ने भएको छ। त्यही भएर सल्लाह गरौँ भनेर हजुरलाई बोलाएको।
तपाईँले कस्तो कुराहरू चाहिँ अब त्यस्तो कुरा गरेको सरकारले बसिराख्ने हो त। आज 19 दिनको आन्दोलन भइसक्यो। 19 दिनमा त पहिले पहिले सरकारले त्यो राजाले त्यो जति छ आयो भने तपाईँले यति दुई चारवटा मलाई चेक पार्न सक्नु अरे के गर्नु कुराहरू सब आन्दोलनकारीहरूलाई छिटो छिटो बनाउनु।
तपाईँ अलिक बिस्तारै बोल्नुहोस् न, मैले कुरो बुझ्दै बुझ्दिनँ, नबुझिएको कुरा कसरी
तपाईँको कानमा वंशालु किरा पर्ने क्या? तपाईँको कानमा वंशालु किरा पर्ने हत्तपत्त हुने भइदियो त यो देशमा यहाँ क्या हुने थियो? त्यो शिक्षकहरू कहाँ आउने थियो त? पत्ताले क्या भने क्या? आमा दुई प्रधानमन्त्री के अरे आमा महामन्त्री दुईजनालाई खटाइसकेका छौँ अरे। अस्ति नै तपाईँलाई भनिसके होइन, छिटो माग पुरा गरेर पठाइहाल्नुहोस्, यो शिक्षकको आन्दोलन राम्रो हुँदैन। देशमा बालबालिकाहरू शिक्षा क्षेत्र भ्रष्ट भयो, सिद्धियो भनेर भनिआऊ भनेर उहाँ रिसाउनु भएको।
भने होला, अब बिर्सियो होला। अब सबै कुराहरू सबैको दिमागमा रहँदैन नि त, बिर्सिन सक्छ, त्यो लेखेर दिनुपर्छ नि।
यस्तै बिर्सेर मान्छेले कुरा नगर्नु चल्नुहोस्। तपाईँले अब यो कुराहरूलाई छिटो लगाइहाल्नुपर्छ। मैले अस्ति नै त्यो 25 गतेतिर हाम्रो महामन्त्रीहरूले चाहिँ तपाईँको लागि खटाइसकेको थियो, उहाँसँग सम्पर्क गर्न सक्नु तपाईँ कस्तो कुरा गर्ने त्यार अलिक कुरा गर्ने अलिक तरिकाले गर्नु न। त्यसो राज्य चलाउने सरकार चलाउने भने यस्तो कुरा हुन्छ। अब त्यो कुराहरू चाहिँ नि अब त्यो के के हुन्छ, शिक्षकहरूको मागहरूलाई शिक्षकहरूलाई सडकमा ल्याउनु त्यति राम्रो कुरो नै हो। अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ यो। बेइज्जत भयो भने त तपाईँहरूले सहन सक्छ, यो राम्रो कुरा हो। त्यसैले त्यो के के हुन्छ त्यो चाहिँ अब अरू प्रतिपक्षहरूलाई यताउति बोलाएर सबैभन्दा हाम्रो महामन्त्रीहरूसँग त्यो के भन्छ त्यो सहमति गरेर त्यो छिटो ऐन लेखेर पठाइदिनुहोस्।
अब यसो गरौँ नि त, त्यसो भने गठबन्धनभित्र तपाईँ पनि हो, हामी पनि हो, सबै मिलेर काम गरौँ, शिक्षकहरूको समस्या समाधान गरौँ। तपाईँको आधा कुरै बुझिँदैन, शिक्षा मन्त्रीलाई बोलाउने हो।
तपाईँको आधा कुरा नबुझ्ने यही बानीले त कतिले समस्या भइरहेछ त्यहाँ। उहाँले के भन्नुभयो भने यो अन्तर्राष्ट्रिय बेइज्जत भयो अरे, यहाँ मिलेको छैन तपाईँको यो राष्ट्रियता। अलि यसरी मिलाउनुहोस्। तर बच्चो छोरो प्रधानमन्त्री भयो भने अरू ज्यादै आइदिने मान्ने छोरो भयो त, मरिया छोरो।
सुन्यो कि बट्टाले बट्टो काना त सुन्दैन, मैले ज्या भने पनि हुन्छ क्या, केही फरक पर्दैन। काना सुन्न भइदियो शिक्षकहरू यसरी 19 दिनसम्म रोडमा आउँदासम्म यो छोरा हल्लिँदैन, काना सुन्दैन ज्या गाल गरे पनि हुन्छ है छोरामा। अब उहाँले के भन्नुभयो भने अन्तर्राष्ट्रिय बेइज्जत भयो,
बिरामीलाई त छोडिदियो।
अन्तर्राष्ट्रिय बेइज्जत भयो अरे हो, नेपालको अन्तर्राष्ट्रिय शिक्षक सङ्घले पनि समर्थन जनाएर पठाइसक्यो अरे। यो हाम्रो यहाँका मुख्य शीर्ष दलका नेताहरूको बेइज्जत भयो। मैले अस्ति नै तपाईँलाई यो समस्या समाधान गर्नुहोस् भनेकै हुँ, सल्लाह दिएकै हुँ, दुईटा मन्त्रीलाई पठाएकै हुँ। हो त्यस्तो भने हुनाले अनि म बुढा रिसाया छन् यति बेला।
गभर्नरको लागि कति बोल्नु भएको छ तपाईँले? आफ्नो आलो पालो त सबैको आउँछ। अब यही कुराहरू हुँदै गर्छन्, त्यही कुराले गर्दाखेरि ढिला भएको हो। अब कसरी समस्या समाधान गर्ने हो त्यतातिर जाउँ।
कुरोहरू त सामान्य हो। हेर्नुहोस्, आफ्नो लागि आफ्नो सरकार भयो बेलामा आफ्नो भाग पनि चाहिन्छ भनेर मैले त्यो एउटा के थियो त्यसलाई चाहिँ अलग गरेको हो। तपाईँले त्यो एउटा गभर्नर मन्त्रालय अथवा तपाईँ राष्ट्रिय आन्दोलनहरूलाई त्यसलाई तोड्नु खोज्नुहुन्छ, तपाईँले त्यो ऐन मात्रै हुन्छ त्यो संविधानमा लेखेका कुराहरू।
पुरानो ऐन त मान्दैन भनिहाल्यो नि शिक्षकहरूले, नयाँ ऐन बनाउनु परेन, सबै त्यही अवस्थामा राखिराख्ने हो। तपाईँ पनि त्यही भन्नुहुन्छ?
म त्यो गभर्नरलाई रोक्ने कुरा होइन। हेर्नुहोस्, अब त्यसो चाहिँ अब राम्रो विकास गर्नुपर्छ। गभर्नर भने एउटा कुरो हो राष्ट्रको अर्थतन्त्रको। त्यसैले अब त्यो शिक्षकहरूलाई त अब यो काठमाडौँमा आउनु दिने कुरा आएन नि। विद्यालयहरू विद्यार्थीहरू चाहिँ पढ्न पाएर अध्यापकहरूले गाली गरेर आएछन्। त्यसैले अब यो कुरासँग गभर्नरको कुरा खासै नजोड्नुहोस्। यो गभर्नरको सामान्य कुरा हो।
तपाईँको 75% पुरै बुझिँदैन के कुरा हो?
छोटो साथीहरूसँग सल्लाह गरेर उहाँले बुझ्नुहुन्छ त मेरो कुरा थाहा छैन भने त्यो आजसम्म 20 वर्ष भइसक्यो सँग त भएको।
तपाईँले शिक्षकहरूको पेलाइ भन्दा गभर्नरको पेलाइले जोड दिनुभयो अरे। गभर्नर अस्ति नै नियुक्ति गरिदिएको भए शिक्षकहरूको माग पूर्ति हुन्थ्यो अरे। तपाईँको त्यो आँडा ढिपी अस्ति नै देउबाजीलाई ल गभर्नर तपाईँको भयो भने भइहाल्थ्यो नि, अनि छिटो छिटो शिक्षकको कुराकानी गर्न मिल्थ्यो। शिक्षा मन्त्रीले तपाईँलाई कति प्रयास गर्नुभएको छ, धेरै दुःख गरेर गर्नुभएको छ, तपाईँ हल्लिँदै हल्लिँदै हुँदैन, त्यही कुरा भन्नुभयो उहाँले।
यो त कस्तो भने हलो अट्काएर गोरु चुट्ने काम भयो कि। यो दोष नलगाउनुहोस्, मेरो बानी त स्पष्ट बोल्ने हो। कहिलेकाहीँ उक्का टुक्का गरे पनि झुट बोले पनि त्यो फरक केही पर्दैन, कहिलेकाहीँ त्यस्तो भइहाल्छ। अनि कोसँग कसरी हुन्छ, यत्र ठुल्ठुला समस्या समाधान गर्न सकियो, यति अब शिक्षकको माग पुरा गर्न सकिँदैन। हामीलाई मात्र दोष लगाउने काम नगर्नुहोस् न।
अब यो गभर्नरको कुरा तपाईँ अड्किराख्नु भएको छ, त्यो सानो कुरो हो कि। हेर्नुहोस्, कस्तो कुरा गर्नुहुन्छ यहाँ तपाईँ पनि राज्य चलाउनु कुरा यस्तो हुन्छ। गभर्नरहरू त्यो वातावरणहरू चाहिँ यस्तो सामान्य कुरा हुन्। अब यसले चाहिँ सामान्य कुराहरूलाई चाहिँ गरेर शिक्षकहरूलाई सबभन्दा यो शिक्षकहरूको आन्दोलनलाई यो चाहिँ पाखा लगाउने अथवा यो शिक्षक आन्दोलनलाई स्थगित गराएर चाहिँ सम्मानपूर्वक तरिकाले हाम्रो गुरुहरूलाई चाहिँ स्कुल पठाउने प्रयत्न गर्नुपर्छ। अब त्यसको लागि संसदहरू छन्, संसदहरू अब त्यो हेर्नुपर्छ, अधिवेशनहरू आउँदैछन्। अब पर्सि बजेट अधिवेशनमा तपाईँले त्यो कुराहरू गरेर गरिहाल्नुहोस् न त। त्यो गभर्नर पनि साइड लगाइदिनुहोस्। त्यसपछि त्यो चाहिँ मैले त्यही हुन्छ भने तपाईँले म छोडिदिन्छु गभर्नर पनि त्यो शिक्षा तपाईँहरू संसद बोलाउनुहोस्, त्यसपछि गर्नु।
अरू फाटमफुटको कुरा म जान्दैन, अध्यादेशद्वारा भए पनि शिक्षकहरूको माग पुरा गर्नुपर्छ।
दुईजना खानालाई त नहल्ला म छोरा यो शान्त कहाँ हुनेछ त्यति छ त अहिले गर्नुपर्छ तपाईँले भनेर तपाईँ बेलुका मलाई के भन्नुहुन्छ? पक्न देउबा हल्लिनै दिएन, पक्न भन्ने बानी हो क्या तपाईँको, त्यो बाइसङ्ग्रेको बानी थियो। उहाँले एकदम रिसाइसक्नु भएको छ, संसद बोलाउनुहोस्, अध्यादेशबाट हुन्छ कि संसदबाट पारित गरेर हुन्छ, 2-4 दिनभित्र त्यो सिद्ध्याउने गरे। त्यसको लागि अब संसद बोलाउनु पर्ने भयो नि त, बोलाइसकिएको छ होइन तपाईँले?
संसद त बोलाउनु पर्यो नि, अस्ति नै बोलाइसकिया हो। अब तपाईँहरू मलाई सहयोग गर्नु हुँदैन, अनि के गर्ने?
अब त्यसो भएपछि अब तपाईँ दुईजनाको सहमति अब संसद बोलाएर त्यहाँबाट निर्णय गर्ने भन्ने कुरो भयो होइन? ल त्यसो भने खचारी बसिया, अब उठी पछाडि बसिनुहोस्। ल ल बुढाहरूलाई यता कतातिर राख्ने होला, यहाँ पछाडि नै राख्ने हो कि त्यतैतिर खचारी बस्यो? हजुर।
ल पुष्पकमल दाहाल प्रचण्ड आइबक्सनु भएको छ, तपाईँले थाहै छ, उहाँको स्वकीय पछाडि हुनुहुन्छ।
के सुन्नुभयो अध्यक्षज्यू?
मुनि निश्चित रूपमा भन्ने हो भने यो कुर्सीमा त गनाइ गनाइरहेको छु म, यो कुर्सीमा देउवा गराइरहेको छु। मुनि निश्चित रूपमा भन्ने हो भने एक कुर्सीमा प्रचण्ड गनाइरहेको छु, एक कुर्सीमा केपी गनाइरहेको छु।
अध्यक्षज्यू खतरा हुनुहुन्छ, तपाईँ खतरा खेलाडी हो भन्ने त मलाई थाहै थियो, तर यसरी सुँघेर पनि वनको जङ्गली सुँगुर जस्तो सुँघेर थाहा पाउनुहुन्छ भन्ने कुरा त मलाई थाहै थिएन।
हजुरले यो म आज अलराउन्ड छु है, चिन्ता नगर्नु। तपाईँलाई राजनीतिक खेलाडी हो भन्ने कुरा स्वकीयको भनाइ अनुसार थाहा थियो अरे, यसरी सुँगेर पत्ता लगाउने कुरो त अहिलेसम्म पनि उहाँलाई किन बताउनु भएन तपाईँ?
मुनि निश्चित रूपमा भन्ने हो भने हामी कति जङ्गल बस्यौँ, कति यहाँ आयौँ, तपाईँलाई थाहा छ?
थाहा छ हजुर, बस्नुभयो जङ्गल 10 वर्ष बस्नुभयो।
मुनि निश्चित रूपमा भन्ने हो भने हामीले जङ्गलमा नाप्यौँ, जङ्गलमा नाप्यौँ, जङ्गलमै कटिङ नगरेर यहाँ कटिङ आयो गर्न आयो भन्ने हाम्रो ठम्याइ छ।
ए
मुनि निश्चित रूपमा बस्ने हो भने म यहाँ बस्दैन, यहाँ केपी केपी गनाएको छु, बरु म देउवा ठिकैसँग बस्न चाहन्छु, यहाँ मिलाउनु पर्नेछ।
अध्यक्षज्यू खाना खानुभयो?
खाना खाए पनि खाना पनि खाए जस्तै छ, खाना पनि के खा भन्नु, सडकभरि शिक्षकहरू हुनुहुन्छ, यता हामी सत्ता पक्ष हुने भएको भए हामी निश्चित रूपमा उहाँको मागहरू पुरा गरिदिन्थ्यौँ। तर के गर्नु मुनि, आखिर भन्ने हो भने शिक्षकका मागहरू आफू सत्ता पक्षमा हुँदाखेरि देखिने रहेछन् र प्रतिपक्षमा हुँदाखेरि देखिने रहेछन्, सत्ता पक्षमा हुँदाखेरि देखिने रहेनछ। त्यही हो भन्ने कुरा। के खानाको चिन्ता गर्नुहुन्छ तपाईँ? अरू सक्दैन।
एकछिन हजुर, मलाई के भन्ने मन लाग्यो। स्वकीयज्यू एकछिन है, अघि म अलि प्रश्न भएन, उहाँ सुन्दाखेरि के को सुँगाइ जस्तो लाग्यो तपाईँलाई?
सुँगुरको सुँगाइ जस्तो लाग्यो। सुँगुरको जङ्गलमा बसेर होला 10 वर्ष जङ्गलमा युद्ध गरेर उहाँले सुँगुरको सुँगाइबाट राजनीतिको बारेमा पत्ता लगाउनु हुँदो रहेछ होइन?
मुनि निश्चित रूपमा तपाईँ पनि जबरजस्ती कुरा चौथाबाजी कुरा नगर्नु न।
ए अब अध्यक्षज्यू बाहिर शिक्षकहरूको आन्दोलन चलिरहेछ, तपाईँको विचारमा अहिले तपाईँ सत्तामा हुनुहुँदैन होइन, तपाईँको विचारमा शिक्षकप्रति कस्तो धारणा छ त? तपाईँले अब देखाउनु पर्ने, तपाईँ त खतरा खेलाडी मान्छे होइन राजनीतिको, अब देखाउनु पर्ने यतिखेर नै होला।
मुनि निश्चित रूपमा भन्ने हो भने मै खेलाडी हो, मै खेलाडी। म सत्ता पक्षमा भएको भए शिक्षक आन्दोलन आज यत्र 19 दिनसम्म हुँदासम्म भएको आन्दोलन म 19 घन्टामा समाधान गर्ने थिएँ भन्ने मेरो ठम्याइ छ।
तपाईँको 80 सालमा प्रधानमन्त्री हुँदाखेरि पनि यस्तो आन्दोलन शिक्षकहरूको आएको होइन, तपाईँले किन गर्न सक्नु भएन त? अहिले अर्काको अब सत्ताबाट बाहिर छु भनेर भन्ने होइन नि, तर खेल त देखाउनै पर्छ। 84मा पनि प्रधानमन्त्री हुन पाइएला नि, हो कि होइन?
मुनि निश्चित रूपमा भन्ने हो भने मेरो पालामा पनि आन्दोलनकारी आएका हुन्, तर स्वकीय सचिवज्यू तपाईँ त्यो कुरा याद राख्नु कि मेरो पालामा शिक्षण आन्दोलनकारीहरू 19 दिनसम्म त आएनन् नि।
समाधान नगरे पनि चुट्कीमै धपाइदिए।
अब सत्ता बाहिर हुनुहुन्छ, अब तपाईँले देखाउनुहोस् के छ विचार।
मुनि निश्चित रूपमा मैले अस्ति नै भनिसकेँ, मेरो काम अहिले घचघचाउने हो। मुनि निश्चित रूपमा भन्ने हो भने घचघचाउने हो। मैले घचेका थिएँ भन्ने हो भने घचघचाएकै छु। शिक्षक आन्दोलन चलिरहेकै छ, तर के गर्ने, सुन्ने सरकारै भइरहेछ। अनि निश्चित रूपमा सरकारका कामहरू समाधान गर्नका निम्ति मैले शेखर मुलालाई पनि भनेकै त हो, कामै गर्दैनन्।
तपाईँ त खतरा खेलाडी भयो, टाउको हल्लाउने हात पनि यसरी चलाइरहनु भएछ, के हो त्यो? जाल बुन्न लाग्नु भएको हो जस्तो लाग्यो मलाई।
मैले निश्चित रूपमा मैले यस्तो यस्तो गर्दा त्यो जाल बुन्नै त जाल बुनेरै अहिलेसम्म टिकेकै छु। यसपछि 84मा उम्मेदवारै हुँ। त्यही भएर त मेरो अहिले केपीजीका पछाडि नलागौँ भनेर देउपाजीका पछाडि हल्का लाग्ने सङ्केत छ त। त्यही भएर त म शेखर मुलासँग पनि अस्ति बसेको थिएँ।
एकछिनमा बोलौँ है। तपाईँको अलि एउटा कुरा बुझिन, अब मैले आज केही सोध्न खोजेँ हजुरलाई। तपाईँ भित्र बस्दाखेरि प्रधानमन्त्री हुँदाखेरि चाहिँ तपाईँले शिक्षकको चाहिँ माग मुद्दाहरू त्यो कार्यान्वयन गर्छौँ भनेर भित्र थन्क्याएर राख्नुभयो होइन? जब सत्ताबाट बाहिर निस्किनु भएको थियो कि शिक्षकको माग छिटो पुरा गर्नुपर्छ भनेर तपाईँ त्यो भाषा बोल्नुहुन्छ। फेरि अरू अरू कुरा पनि सुनिन्छ, टियर ग्यासहरू पनि दुई तिनवटा छर्किनु भयो अरे, यसो कहिले शेखरतिर कहिले गगनतिर पनि हान्नुहुन्छ भन्ने कुरा सुनिन्छ। अनि गाउँतिर पनि तपाईँ अब गाउँतिर बढी मुन्टिने
भनेकै थिएँ, अहिले पनि म भन्दैछु, म मुनि अर्को जस्तो बोली फेर्ने मान्छे होइन।
तपाईँलाई माने मैले जङ्गलमा हुँदाखेरि सुँगेर पत्ता लगाउनु भयो सिंहदरबार कहाँ छ भनेर होइन? तपाईँ जस्तो यो राज्यलाई उही उल्टाउने उही फल्टाउने, तपाईँ सकला हँसाउने बेलुका रुवाउने छोरो त जन्मियै हो है। तपाईँ त सुँगेर पत्ता लगाउनु भयो वीरेन्द्र कहाँ छ, अर्को कहाँ गिरिजा बाबु कहाँ छ, बसेर जङ्गलबाट सुँग्नु भयो। यहाँ आइसकेपछि कहिले 32.5 को माल पार्ने, कहिले 52.5 को चितवनमा पार्ने, अनि राज्यलाई उथल पथल गर्ने छोरो त जन्मियै हो तपाईँ, माने तपाईँ। त्यहाँ स्वकीयलाई सोध्नु।
मुनि मेरो मभन्दा पनि उथल पुथल गर्ने तपाईँले मलाई खेलाडी भन्नुभयो, मभन्दा पनि उथल पुथल गर्ने अर्का दुई छन्, त्यही भएर त अहिले म ब्याक भएको छु नि मुनि, त्यो पनि बुझिदिन पर्यो हजुरले। अनि स्वकीय सचिवज्यू, आजको कार्यक्रम के छ?
आजको कार्यक्रम सर्वप्रथम तपाईँले सरसफाइ गरेर टाउकोमा जेल लगाएर कपाल ठाडो ठाडो बनाउने होइन, अन्त शिक्षकहरूको आन्दोलनको बारे छलफल गर्ने, गाउँ आफ्नो कार्यकर्ताहरूलाई जम्मा गर्ने, त्यति हो।
अब कुरा त भइसक्यो मुनि, मैले के भन्न चाहन्छु भने यो शिक्षक आन्दोलनमा मुनि मेरो पनि समर्थन छ।
हाम्रो देशको राजनीति र शिक्षकहरूको आन्दोलन जोडेर यहाँ यथार्थ कुरा तपाईँहरूलाई बुझाउने प्रयास गरिएको छ। यो नाटकमा धेरै हाँसो छैन, किनभने हामी शिथिल छौँ, हामी थाकेका छौँ, 19 दिनसम्म आन्दोलन गरेका छौँ, हामीलाई दुःख लागिरहेछ, हाम्रो माग पुरा भएन, हामी प्रचण्ड गर्मीमा सडकमा छौँ। त्यसैले आज हामीले हाँसो धेरै मिक्स गरेका छैन, यथार्थ कुराहरू हामी तपाईँहरूलाई बुझाउन गइरहेका छौँ। अब यसपछि विद्या भट्टराई, शिक्षा मन्त्री विद्या भट्टराईज्यू आउँदै हुनुहुन्छ, उहाँको भनाइ के छ ल यहाँभित्र आइबक्सियोस् हजुर। हजुर यहाँ बस्नुहुन्छ मन्त्रीज्यू, स्वकीयज्यू हजुर यता।
नमस्कार। खानपिन भयो? सन्चै हुनुहुन्छ? आराम बिसन्चो कस्तो छ?
के को सन्चो हुनु? रात दिन शिक्षक महासङ्घले आन्दोलन गरेर दिन दिन खानु छैन, रात सुत्नु छैन।
अहिले त आफ्नो सत्तामा हुनुहुन्छ, यतिखेर तपाईँले आफ्नो शिक्षकको जायज मागहरू पुरा गर्न सक्नु भएन भने त पछि तपाईँको राजनीतिक स्थितिलाई अलिक खराब मोडमा लैजान्छ कि भन्ने आशंका जागिरहेको छ।
शिक्षकहरूको जायज मागहरूलाई त मैले र मेरो मन्त्रालयको तर्फबाट गर्ने सबै गरिराखेकै हो। मन्त्री के अरे शिक्षक महासङ्घका साथीहरूलाई बोलाएकै हो। उसमा मिटिङमा उहाँहरूले आउन मान्नु भएन। 2-2.5 घन्टा जति कुराएर उहाँहरू कुराइसकेपछि उहाँहरू आउनु भएन। त्यसपछि हामीले प्रधानमन्त्रीज्यूसँग अनुरोध गरेको, तर प्रधानमन्त्रीज्यूले हाम्रो केही कुरा सुन्दै सुन्नुहुन्न। सायद म महिला मन्त्री भएर होला उहाँले केही कुरा सुन्नुहुन्न, पुरुष मन्त्री भइदिएको भए उहाँले सुन्नुहुन्थ्यो होला। र अर्को कुरा कहिलेकाहीँ फेरि प्रधानमन्त्रीज्यू,
अहिले तपाईँको भनेको भनाइ सुन्नु भएन भने कहिले सुन्नुहुन्छ त? आफ्नो सत्ताको अहिले त शिक्षा मन्त्री पनि तपाईँकै छ, प्रधानमन्त्री पनि तपाईँकै, अनि अर्थमन्त्री पनि तपाईँकै। यति बेला यो ऐन ल्याउन सक्नु भएन भने अब नेपालमा शिक्षा ऐन ल्याउन हामीलाई साह्रै, शिक्षकहरूलाई साह्रै गाह्रो पर्ला त। हामीले भन्नुपर्दा त हाम्रो पार्टीको राम्रो भविष्यको लागि त 84मा एमाले मय बनाउनको लागि अहिले धेरै आवश्यक छ। यतिखेर गर्नु सक्नु भएन भने त योभन्दा पछि हाम्रो एमालेको सरकार पनि अलि खराब हुँदै जान्छ होला नि त मन्त्रीज्यू।
त्यो त स्वकीय सचिवज्यू मैले भन्दा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले बुझ्नुपर्ने कुरा हो है। अनि अब मैले चाहिँ शिक्षकहरूको जायजहरूको मागहरूलाई पुरा गरेर शिक्षकहरूतर्फ लागेर शिक्षकहरूको लागि गरेर पुरा गरौँ भन्दा कहिलेकाहीँ मेरो यो मन्त्री पद यो कुर्सी पनि फुत्केला गइहाल्ला भन्ने डर लागेर कुन दिनमा मैले प्रधानमन्त्रीज्यूले यो कुर्सी चाहिँ फुत्काएर अरूलाई दिइदिनु होला भनेर मलाई बहुत डर लाग्छ हेर्नु। र पार्टीको लागि गर्ने हो, तर म भन्दा पनि माथिको प्रधानमन्त्रीज्यूले यो कुरा बुझिदिनु पर्छ।
एकछिन मन्त्रीजी उठेर यसलाई सलाम गरेर उठिदिनु, उठिबक्से कुर्सीलाई उठेर अहिले पहिला बुझ्नु, कुर्सीलाई बुझ्नु तपाईँलाई
अब सुन्नुहोस् है,
नहाँस्नु न, भन्नु भन्नु मन्त्री यो कुर्सी फुत्किन सक्छ।
कहिलेकाहीँ डर लाग्छ हेर्नु, धौ धौ गरेर पाएको यो मन्त्रीको कुर्सी है हडपेर अरूले लैजान्छ कि भन्ने डर लाग्छ। अनि माथिबाट बुवाले निगा भएर, बुवा त भन्छन् होइन के विवाद है, त्यो निगा भएर मलाई बक्सेको त्यही भएर ढोक्छु।
तपाईँ एउटा असल लिडर भएर आफ्नो कुर्सीको लागि स्वार्थको व्यवहार गर्नुहुन्छ भने अनि कसरी देश चलाउन सक्नुहुन्छ?
सुन्नु न, बाहिर आन्दोलित शिक्षक साथीहरू, तपाईँहरूको मागलाई म हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई बारम्बार बारम्बार भनिराखेको छु, तर उहाँ कानमा रुइराखेर बसिराख्नु भएको छ है। त्यस कारणले म चाहिँ जति लागि परे पनि, जति लागि परे पनि उहाँ चाहिँ सुन्नु हुँदैन। त्यसैले म केही गरिहालौँ, तपाईँहरूको जायज मागलाई केही गरिहालौँ र तपाईँहरूको पक्षमा लिउँ भने पनि स्वर्गीय सचिवज्यू माथिबाट फेरि मलाई टिकट नदिनु होला भन्ने डर लाग्छ। त्यसैले म चाहिँ अलि डरै डरले गर्दा कुर्सी बचाइराख्न मन लाग्छ, त्यसकारण समातिराखेको छु कुर्सी। बुझ्नुभयो नि?
त्यसो हुँदैन मन्त्रीज्यू। अहिले शिक्षकको जायज मागहरू तपाईँले पुरा गर्नुभयो भने यही के अरे एमाले सरकारबाट तपाईँ मन्त्री के अरे पद पाउनै पर्छ भन्ने जरुरी छैन नि त। पछि स्वतन्त्र उठ्नु न त, भइहाल्छ त। त्यसपछि प्रधानमन्त्री बन्ने अवसर पाउनु सक्नुहुन्छ। अहिलेको शिक्षक, देशभरिका शिक्षकहरूले 2084 सालमा उसको परिवार, उसको टोल, उसको छिमेक सबैले तपाईँले मत दिनुहुन्छ अनि तपाईँ जननिर्मित प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
खै भन्न त भन्नुभयो, तर म कसरी हुम्ला? जबकि पार्टीले टिकटै दिँदैन भने म कसरी मैदानमा जाने? मेरो त त्याग तपस्या, मेरो श्रीमानको पनि त्यसैमा त्याग तपस्या छ, अनि म कसरी स्वतन्त्र भएर उठ्छु नि? त्यसकारण म चाहिँ
धन्यवाद मन्त्रीज्यू। यहाँ वार्ता भयो, सबै कुराहरू भइरहेछ, तपाईँहरूले सुन्नु भएको छ। अब स्वतन्त्र उहाँले स्वतन्त्र उड्न विचार गर्नु भएन, किनभने 20 सिट स्वतन्त्रबाट जितेर सभापतिज्यूको हालत त्यो भयो भनेर उहाँ त्यतातिर फर्किन चाहन्न भन्ने कुरा गर्नुभएको छ। त्यो कारणले हजुरहरूको केही कुरा छ भने अब गरौँ, नत्र शिक्षक आन्दोलन बाहिर एकदम चर्किरहेको छ, के के गर्नुपर्छ।
अब सहकार्य पुरा अब योभन्दा पछि विकल्पहरू तपाईँहरूबाटै।
प्रधानमन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो यो अनुरोध छ कि शिक्षकहरूको जायज मागलाई जसरी हुन्छ 19 दिनभन्दा पनि उता नलम्बाउने गरेर माग पूर्ति गरिदिनु होला। र म केही लागि परौँ भने पनि मेरो त हात खुट्टा बाँधिएको छ, म केही गर्न सक्दैन। मैले अनुरोध मात्रै गर्ने हो, जे गर्नु छ सम्मान्य प्रधानमन्त्रीज्यूले नै गर्नुहुन्छ। हस्त, धन्यवाद।
प्रचण्ड खै आन्दोलनकारीले घेरा हाल्न सक्छन् है, अब तपाईँहरू भित्र जानु। उठ्नु, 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 उठ्नु। घेरा हालिसक्यो, सिटी बनाउनु, सिटी बनाउनु, खतरा गरिसक्यो त। साथीहरू बचाउनुहोस्। ल एकछिन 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 एकछिन, साथीहरू, ल ल शिक्षक साथीहरू एकछिन मन्त्रीज्यूभित्र आउनु, शिक्षकहरू गर्नु।
तपाईँहरू एकछिन नआत्तिनु, म कुरा गर्छु। त्यो के बन्द भइसक्यो के हो?
एकछिन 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 लक्ष्मी के एकछिन एकछिन लक्ष्मी एकछिन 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 अब रोक्यो। लक्ष्मी किशोरजी, हजुरले यो शिक्षकको घेरा हालेर यो हाम्रो राष्ट्रिय नेताहरूलाई बडो आपद विपदमा पारिसक्नु भएको छ होइन? यो उहाँहरू आत्तिसक्नु भएको छ। खुट्टा हेर्नुहोस् त कतिकोमा कामेर हेर्नुहोस् त। ओ हो बाबा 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 हो केही भनाइ छ कि केही भनाइ छ? एकछिन, उहाँहरूले तपाईँले भनेको कुरा मान्छु भनेर बिचमा कामी राख्नु भएको छ। म यसको उहाँलाई भन्न सल्लाह सुझाव गर्छु, तपाईँले चाहनुभएको के हो म उहाँलाई अनुरोध गर्छु।
धन्यवाद। नेपाल शिक्षक महासङ्घले 19 दिनसम्म आन्दोलन जारी राखेको छ सडकबाट, तर उहाँले कानमा तेल हालेर बस्नुभएको छ। चाहे प्रधानमन्त्री होस्, चाहे शिक्षा मन्त्री, चाहे देउवाजी होस्, चाहे प्रचण्डजी होस्। हाम्रो आन्दोलन हाम्रो दुईटा माग हो। एउटा माग सङ्घीय शिक्षा लागू गर्ने, एउटा विद्यालय शिक्षा। हाम्रो साथमा चाहिँ सङ्घीय शिक्षा र साथमा चाहिँ विद्यालय ऐन हुनुपर्छ। हाम्रो माग यो दुईटा माग हो। यो हाम्रो एकल माग हो, यो सरकारले तुरन्त पुरा गरेन भने हामी 19औं दिनदेखि 8 महिना भए पनि 9 महिना पनि हाम्रो आन्दोलन जारी रहन्छ।
तपाईँ पोहोर साल त यति कडा प्रस्तुत हुनुभएको थिएन त, अहिले साल तपाईँ निकै के हो कडा रूपमा।
सरकारले जहिले पनि सम्झौताको नाममा ललिपप देखाउँछ। अब हामी ललिपपले चाहिँ हामी मान्नेवाला छैनौँ। हातमा चाहिँ सङ्घीय शिक्षा र साथमा चाहिँ विद्यालय ऐन नलिएर हामी चाहिँ जाँदैनौँ। यो हाम्रो चाहिँ अठोट दीर्घ माग हो, यो हाम्रो माग।
ल प्रधानमन्त्रीज्यू, ल एकछिन एकछिन हजुर, शिक्षक साथीहरू प्लिज हजुर मेरो कुरा सुनिदिनुहोस्। अब नेताहरू आतुर आतुर भइसकेर यहाँ हेर्नुहोस् बिचमा कस्तो छ आतुर बिचरा थोथर कामेर छन् होइन। जीव किशोरजीले बोलिसक्नु भएको छ, हामी शिक्षा ऐन नलिएर फर्किँदैन भन्ने छ। यसको बारेमा प्रधानमन्त्रीज्यू अब के भन्नु?
अब शिक्षकहरूले पनि ज्यादै गर्न लागे। अब शिक्षकहरूका जायज मागहरू सबै पुरा हुन्छन्। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। हामी तपाईँहरूलाई ऐन लेखेर तपाईँहरूको हातमा दिन्छौँ। तपाईँहरू आफ्नो विद्यालयमा फर्किएर गुणस्तरीय शिक्षा लागू गर्नुहुनेछ, देशलाई चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
ल तपाईँहरू एकछिन एकछिन, यो लक्ष्मी किशोरजी, तपाईँ यो पालि धेरै टोपी अग्लै आफू अग्लै हुने काम नगर्नु के तपाईँ एकैछिन कुरा राष्ट्रिय माग हो। प्रधानमन्त्रीज्यूले म संसदबाट सङ्घीय ऐन पारित गरेर तपाईँ हातमा दिन्छु भनिसक्नु भएको छ। तपाईँले पोहोर सालको अविश्वासले गर्दा आन्दोलन जारी राख्नुहोस्, बरु ठिक छ, राख्दै गर्नुहोस्, आन्दोलन गर्दै गर्नुहोस्। ऐन लेखाउने प्रतिबद्धता दिनुभएको छ। आजको लागि उहाँलाई मैले सुरक्षा गरेर लिनुपर्छ। तपाईँ सडकमा माइतीघरतिर जानुहोस् त, माइतीघर मण्डलातिर जानु तपाईँ, माइतीघर मण्डला, तपाईँ माइतीघर मण्डलातिर जानु त, प्लिज प्लिज। एकछिन सुरक्षा कर्मचारी यहाँ थुरथुरो भइसक्नु भएको छ। ल साथीहरू ठिक छ त। ल प्रधानमन्त्रीज्यू, अब पनि तपाईँले उहाँ शिक्षकको अगाडि बोलेको कुरा झुटा गर्न मिल्दैन। संसदबाट हुन्छ कि अध्यादेशबाट हुन्छ, यी शिक्षकहरूलाई 19-20 दिनसम्म काठमाडौँमा के खानुभएको छ, के लगाउनु भएको छ? तपाईँहरूले सिंहदरबारभित्र आनन्द गरेर बस्न पाउनुहुन्न। सिंहदरबार घेरा हाल्छन् शिक्षकहरूले एक दिन, तपाईँले त्यहाँबाट उठिबास गर्नु पर्ला। अहिले 10-12 जना आउँदा त तपाईँले थर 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 कस्तो गर्नुभएको थियो, भोलि तपाईँको तालुबाट पसिना आउन सक्छ। त्यस कारणले तपाईँ कुचरी बक्सियोस्। अब